अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिले आफ्नो शाखा तिनिहुटि शाखा समिति भव्य गठन गरेको छ। त्यस शाखामा सुरज छेत्री सभापति र सागर छेत्री मूल सचिवको साथै एउटा दर्बिलो शाखा गठन हुन्छ। त्यो सभामा उपस्थित हुनुहुन्थ्यो अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका सम्मानीय सभापति कृष्ण रिमालज्यू, मूल सचिव राकेश शर्माज्यू, उपदेष्टा सञ्जय छेत्रीज्यू र उपदेष्टा देवराज सुनारज्यू र साथै उपस्थित हुनुहुन्थ्यो तिराप जागुन आञ्चलिक समितिका पदाधिकारीगण, शाखा समिति र महिला शाखा समितिका पदाधिकारीगण। जागुनदेखि सागर भट्टराईको रिपोर्ट, गोर्खा टुडे 24x7।
Assamese मान्छेहरू जसरी भन्छन्, मिसिङ मान्छेहरू बडुले राबाल भन्छ, हामी खिलन्जा, हामी भन्छन् खिलन्जा, हामी पनि खिलन्जा हौँ। एकदम भन्न त हामी साथ राख्नुपर्छ। त्यो कब हुन्छ? तब जब हामी एक हुन्छौँ।
कुनै एउटा समय उतो दिन सबैजनालाई उतो गराएर र हामीहरूको पनि एउटा समय एउटा धार्य होस् कि त्यो टाइममा हामी पनि आउन सकौँ। त्यो एउटा टाइम दिएर तपाईँले सबैजनालाई राखेर त्यो दिन हामीहरूले हाम्रो जुन चाहिँ आक्सुमा हामी जब कुनै पनि एउटा केही चिजमा हामी इन्भल्भ हुन्छौँ र भर्ती पनि हुन्छौँ। त्यस।
यो साल किन भयो? स्पेसली तिनवटीको बच्चाले चाहिँ पाउँदैन भन्ने कुरो किन भन्न पाउनुभयो? किन भन्न पाउनुभयो? यो दुर्भाग्य कुरा। यो कुराको उप म एकदम यो कुराको उप म साथमा बात गर्छु, तपाईँ कुरा उल्लेख हुँदैन। तपाईँ हामीसँग राख्नुभयो, त्यसलाई तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि उहाँले एडमिसन हुनुभयो कहीँ? स्टुडेन्ट जो एडमिसन हुनुभयो,
यो मलाई थाहा भएन। जातीय विद्यालयमै भयो।
अगर उहाँलाई समस्या छ फेरि पनि भने उहाँलाई रिटर्न दिनु भन्नु। आञ्चलिक त अब जुन शाखा बनिन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु।
तिराप जागुन आञ्चलिक समितिका मुख्य उपदेष्टा र प्राक्तन मूल सचिव देवराज सुनारज्यू, अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका मेरा सम्मानीय मूल सचिव राकेश शर्माज्यू, अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका मेरा सम्मानीय मेरा सतीर्थ मेरा बन्धु र उपसभापति नवीन सुनारज्यू, अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका साङ्गठनिक सचिव सागर भट्टराईज्यू, तिराप जागुन आञ्चलिक समितिका सक्रिय एजिएस र प्रेम कुमार भुजेलज्यू र अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको साङ्गठनिक सचिव हाम्रो एलबी तामाङज्यू र अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका विभिन्न पदमा रहने पदाधिकारीगण र विभिन्न महिला शाखा समिति शाखा समितिदेखि आउनुभएका विभिन्न पदमा रहनुभएका पदाधिकारीगण र यहाँ उपस्थित आज दुई नम्बर तिनिहुटी गाउँमा शाखा समिति खुल्ने भएर भनेर उपस्थित हुनुभएका मेरा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो न्यानो न्यानो गोर्खे सलाम छ। भन्नु त केही छैन, मेरो उपरोक्त पूर्व वक्ताहरूले हजुरको समक्ष राम्ररी बुझाइदिनु भयो। आज किनभने हेर्नुहोस्, हाम्रा अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिभित्र दमदार सुन्नमा आएको देखेको पनि थिएँ, हामी जडित पनि थियौँ। तपाईँको हाम्रो तिराप जागुन आञ्चलिकभित्र हाम्रो जति पनि शाखा समिति।
भाइसँग हर जग्गा जाने हामीलाई आज धेरै मान्छेले हामीलाई चिन्नु थाले कि हामी पनि गोर्खा हो, हामी तिरापको महिला हो, आक्सुसँग छौँ भनेर आज हामीलाई चिन्दैछ। त्यस्तै गरेर मैले आज हाम्रो दिदीबहिनी आएको दिदीबहिनीलाई चाहिँ आमाले नै हो घर सुधार्ने, आमाले नै हो घर बिगार्ने, आफ्नो छोरालाई आक्सुमा ल्याउने पनि आमा हो। आमाले नै भन्नुपर्छ, जा छोरा आज हाम्रो सन्तान निक्लेको छ, तँ पनि जा त्यसमा जडित हो, आज हाम्रो गोर्खा बचाउनु पर्छ भनेर गोर्खालीले बचाउनु पर्छ, हाम्रो जातिलाई बचाउनु पर्छ, हाम्रो भाषा हो नेपाली, हामी जाति हो गोर्खाली, गोर्खा जाति भनेर निक्लेर आएर सबै दाजुभाइ सङ्गठन।
धन्यवाद छ। आज 2 नङ तिनिहुटी प्राथमिक विद्यालयमा आएर हामी तिनिहुटीमा एउटा शाखा बनाउनलाई हामी सक्षम भएको छौँ। अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिको जम्मै टोली यहाँ आएको छ र आज यहाँ तिनौटीमा एउटा दर्बिलो शाखा बनाउनलाई सक्षम भएको छ। र यो शाखामा यहाँ भएको समस्या, यहाँ भएको हाम्रो गोर्खा मानिसको समस्याहरू के छ, कसो छ, हामीले आउँदो दिनमा यहाँको समस्यालाई आफ्नो समस्या सोचेर सबै समाधान गर्ने भनेर उहाँलाई हामीले आश्वासन दिएका छौँ। र यहाँको जनमानसको जोस जाँगर देखेर हामीले अत्यन्त खुसी छौँ। हामीलाई धेरै राम्रो लागेको छ र आउँदो दिनमा अब यहाँ भएको समस्याहरू सबै समाधान हुन्छ भन्ने म आशा गर्छु। र यहाँ हामीले दुईजना प्रेसिडेन्ट सेक्रेटरी चुनेका छौँ। सुरज छेत्री सभापतिको रूपमा हामीले चुनेका छौँ र सागर छेत्री सम्पादकको रूपमा हामीले चुनेका छौँ। र हामी चाहन्छौँ यो तिनौटी गाउँमा घर घरमा प्रत्येक घरबाट एकजना आक्सुको केडार हुनुहुन्छ, प्रत्येकजना निस्किनुहुन्छ, एकदम घर घरमा आक्सु हुन्छ भन्ने हामी चाहना छ र उहाँले पनि आश्वासन दिनुभएको छ, हामी सबै आक्सुमा जडित हुन्छौँ आउँदो दिनमा भनेर। धन्यवाद।